जीवन भनेको के हो? जीवन भनेको एउटा यस्तो अवधि हो, मानिस जन्मेदेखि मर्ने बीचको अवधि नै जीवन हो। र शिक्षा भनेको मानिसलाई सही बाटो निर्देशन गर्ने अथवा सही बाटोमा हिँडाउने माध्यम नै शिक्षा हो। भने जीवन मूल्य शिक्षा भनेको के हो त? जीवन मूल्य शिक्षा भनेको दैनिक, व्यावसायिक र सामाजिक काममा अति आवश्यक सिप सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। सन् 1983मा ओटोवा चार्टर हेल्थ प्रमोसनद्वारा यस शिक्षाको परिभाषित भएको थियो भने युनिसेफ, युनेस्को र WHO आदि संस्थाहरूद्वारा यसमा विभिन्न सिपहरू प्रस्तावित भएका छन्। यो शिक्षाको प्रमुख उद्देश्य भनेकै व्यक्तिलाई योग्य, शारीरिक र मानसिक रूपमा तन्दुरुस्त र व्यवहारिक मूलक ज्ञान प्रदान गर्नु हो, जसकारण व्यक्ति अनुशासित, नैतिकवान आदि हुन्छ। यस शिक्षाको कारणले व्यक्ति समाजमा घुलनशील भई समाजमा आइपर्ने सम्पूर्ण समस्याको समाधान गर्न योग्य हुन पुग्छ। भने आजकल नेपालमा बेरोजगारको दर बढ्नुको कारण पनि यही नै हो, जीवन मूल्य शिक्षाको अभाव। यदि उनीहरूले जीवन मूल्य शिक्षा पाएका भए अहिले बेरोजगार बस्नु पर्न थियो। भने हाल नेपालमा प्राचीन कालदेखि नै जीवन मूल्य शिक्षा दिइने कुरा थाहा पाइएको छ। जसमध्ये 18 शास्त्रमा विभिन्न 14 विधा र आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद लगायत विभिन्न पाठहरू अध्ययन र अध्यापन गराइन्थ्यो। त्यो जमानामा अस्पताल थिएन, त्यही भएर त्यहाँ आयुर्वेद गरिन्थ्यो, जुन यो जीवनलाई उपयोगी हो। अहिलेको आवश्यकता भनेको घाँस बाँस कपास मात्र नभई शिक्षा, स्वास्थ्य सुविधा पनि हो। शिक्षाको लागि पनि जीवन मूल्य शिक्षा चाहिँ अहिले अति आवश्यक मान्छु र स्वास्थ्यको लागि पनि जीवन मूल्य शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ।